महाकालीलाई हामीले सीमा नदी मानेका छौँ। सीमा नदी भन्ने बित्तिकै त्यो आधा हुन्छ। जसलाई हामीले सीमा मान्छौँ भने दुई देशको सीमा नदीको बिचबाट जान्छ। बिच भनेको आधा हो। त आधा पानी हाम्रो अधिकार स्वीकार गर्छ भारतले भने हामीले त्योभन्दा बढी अपेक्षा राख्नु हुँदैन। र आधा पानीमा हाम्रो अधिकार कायम गराउँछ हाम्रो अहिलेको नेतृत्वले अथवा हाम्रो नेतृत्वले भने त्यो नेतृत्वलाई सलाम गर्नुपर्छ। त्यही हो राष्ट्रवादी काम, गर्नुपर्ने कामै त्यही हो।
सार्वजनिक गरेको नक्साभित्र पारेको कालापानी क्षेत्र नेपालको दार्चुला जिल्लाको ब्यास गाउँपालिका वडा नम्बर 1 मा पर्छ। कालापानीको विवाद महाकाली नदीको उद्गम स्थल कालीनदीको मुहान हो। अहिले कालापानीको नामले चर्चामा आएको ठाउँको वास्तविक नाम चाहिँ तुलसी निवारङ हो भनिएको छ। सक्कली कालापानी अहिले भारतीय फौज बसेको भन्दा 6 किलोमिटर माथि लिपुधुरा र लिपुलेकमा छ। नेपाल र भारतको सीमा भन्नाले सन् 1816मा ब्रिटिस इन्डिया र नेपाल बीच भएको सुगौली सन्धिलाई सम्झाउनु पर्ने सीमाविदहरूले बताउँदै आएका छन्। त्यो सुगौली सन्धिको धारा 5 मा नेपालका राजा, महाराजा, तिनका उत्तराधिकारी, सन्तान दरसन्तानले काली नदी पारी पश्चिमका जनतासँग सम्पर्क गर्न पाउने छैनन् भनेपछि नेपालको पश्चिमी सीमा काली नदी भएको हो। अहिले त्यही सीमा विवाद चर्चामा छ र पछिल्लो समय संसदीय समितिमा पनि कुरा उठ्यो। खास यो काली नदीको मुहान कहाँ हो? नेपालमा पर्छ कि पर्दैन? सबै इतिहासले, सबै दस्तावेजले नेपालभित्रै पर्छ भनिएको त्यो ठाउँमा भारतीय फौज बसिरहेको छ। यस विषयमा आज हामी जलस्रोतमा लामो समय कलम चलाइरहनुभएका शिक्षक मासिकका सम्पादक, प्रेस काउन्सिलका पूर्व अध्यक्ष राजेन्द्र दाहालसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद माधव।
अब भनिदिनुहोस्, खासमा तपाईँ जलस्रोतमा लामो समय कलम चलाइरहेको महाकाली नदीको कुरा, काली नदीको मुहान, यसलाई अलिकति बुझाइदिनुहोस् न, खास के हो? नबुझेका धेरै छन्।
धन्यवाद तपाईँको प्रश्नको लागि माधवजी। तर पहिलो कुरा त मैले एउटा स्पष्टीकरण के दिनुपर्छ, स्पष्ट पार्नुपर्छ श्रोताहरूलाई भनेदेखि म सीमा भूगोलको विज्ञ होइन। मैले त्यो फिल्डमा छुट्टै विशेषज्ञ, विशेष जानकारी हासिल गरेको छैन। मैले सामान्यतया महाकाली नदीको पानी, त्यो पनि पहिला टनकपुर शारदा ब्यारेज र 1920 को सन्धि अनुसार जे जस्तो भएको थियो भारत र नेपालको बिचमा, अनि त्यसपछि गएर 1991मा टनकपुर सन्धि भयो। टनकपुर सन्धि थियो कि सम्झौता थियो कि समझदारी मात्रै थियो भन्नेमा लामो बहस भएको बेलामा मैले त्यो महाकाली नदी बारेमा अलिकति जानकारी, अलिकति अध्ययन गरेको हुँ। र त्यसपछिका दिनमा 53 सालमा, 52 सालमा, 53 सालमा महाकाली सन्धि भयो। सिङ्गो महाकाली नदी नै समेट्ने गरी त्यसमा शारदा ब्यारेज, टनकपुर ब्यारेजका जो पुराना नेपाल र भारतको बिचमा बसेका
त्यति बेलाको संसदमा हङ्गामा पनि भएको थियो त्यो सन्धि हुँदाखेरि,
जे जस्ता मुद्दाहरू थिए ती सबैलाई एकै ठाउँमा राखेर महाकाली सन्धि भयो, झन् ठुलो सन्धि भयो। सिँगै त्यसले महाकाली नदीलाई नेपाल र भारतको हितमा दुवै देशले मिलेर 6 महिनाभित्रमा डिपिआर तयार गर्ने र त्यसपछि पञ्चेश्वर बहुउद्देश्य जलविद्युत आयोजना बनाउने, हैन, विद्युत गृह दुवैतर्फ राख्ने, त्यसबाट चाहिँ नेपालले अब तलबाट पानी कति पानी पाउने, कति बिजुली पाउने, यो सबै कुराहरू भए। तर ती सबै त्यो सन्धिमा भनिएका धेरै कुराहरू आज पनि भएका छैनन्। त्यो 20-22 वर्ष कति बितिसक्यो, तर डिपिआर आजसम्म 6 महिनामा बन्ने भनेको डिपिआर आजसम्म बनेको छैन। प्रोजेक्ट बन्ने, त्यसबाट नेपाल भारतका जनता बेनिफिटेड हुने, फाइदा लिने भन्ने कुरा त कता हो कता। र त्यति मात्रै होइन, एकदमै सामान्य साना साना विवादका कुराहरू पनि टुङ्गेका छैनन्। जस्तो र त्यतिखेर हामीले एक किसिमले एउटा नेपालकै पनि एउटा राजनीतिक वृत्तमा जुन धेरै ठुलो छलफलको विषय पनि भएको थियो महाकाली सन्धि, पार्टीहरूमा त्यसमा धेरै ठुलो विवाद पनि पैदा भएको थियो, पार्टीहरू फुट्ने र जुट्नेसम्मका काम भएका थिए। त्यति बेर त्यो महाकाली सन्धिले पनि पुरानो विवाद, महाकाली नदीको उद्गम बिन्दु कुन हो, त्यहाँनेरिको त्यो उता उत्तरमा चीन, यता नेपाल, उता भारतमा त्यो ट्राइजङ्क्सन त्रिदेशीय बिन्दु कहाँनेरि हो र भारत कति हो, नेपाल कति हो, कहाँसम्म हो भन्ने कुरा जो पहिलादेखि नै विवादको विषय चाहिँ अथवा पहिलादेखि नै रहिरहेको थियो अथवा त्यो टुङ्ग्याउन सकेको थिएन।
उद्गम स्थल
त्यहाँ पिलर गाडेर ल प्रष्ट रूपमा यो नेपाल हो, यो भारत हो, महाकाली नदीको उद्गम बिन्दु यो हो भनेर पहिलादेखि नै दुई देशका अधिकारीहरूले टुङ्ग्याउन नसकेको विषय थियो। त्यो विषयलाई पनि महाकाली सन्धिले छोएन, त्यो जहाँको त्यहीँ राख्यो। अपेक्षा के गरिएको थियो भनेदेखि महाकाली सन्धिको कार्यान्वयनको सन्दर्भमा पञ्चेश्वर आयोजना बनाउनुपर्छ। पञ्चेश्वर आयोजना बनाउने भइसकेपछि त त्यहाँ ती माथिल्लो तहमा भएका विवादहरू पनि ती पनि समाधान होलान् भन्ने अपेक्षा गरिएको थियो। तर त्यो कामै अगाडि बढेन, महाकाली सन्धि पनि कार्यान्वयन भएन। त्यसको अर्थ सीमामा रहेको जे अन्यल छ त्यो अन्यल पनि भारतले दाबी गर्ने र नेपालको उतापट्टिको दाबी त छँदैछ, किनभने हामीलाई बच्चादेखि नै हामीले सुनेको र भारतीयहरूले पनि मानेको कुरा के हो भने नेपाल भन्ने कति हो भन्दा पूर्वमा मेची र पश्चिममा महाकालीसम्म यति चाहिँ नेपाल हो, बाँकी भारत हो भनेर त भारतीयहरूले पनि त बुझेका छन् नि त। हामी नेपालीले पनि त्यही कुरा बुझेका हो। त हामी त्योभन्दा बढी त नेपालीहरूले कुनै बढी जमिन मागेको छैन भारतसँग। महाकालीको भन्दा पूर्व पर्ने जग्गा जमिन मात्रै मागेका हो, होइन? अब अहिले पछिल्ला दिनमा आएर होइन महाकाली नदी कुनै खण्डित हुने गरी जुन किसिमले तर्कहरू पेस गरिएका छन्, जुन किसिमले कुराहरू अगाडि ल्याइएका छन्, अब त्यसले पक्कै पनि अविश्वास पैदा गरेको छ दुई देशको बिचमा चाहिँ। र तर जेसुकै भए पनि के मान्नुपर्छ भने त्यो विवादास्पद भूमि हो। अहिलेको नक्सा जुन भर्खरै भारतले
भनेको नेपालले कालीनदीको मुहान एउटा मान्ने, भारतले कालीनदीको मुहान अर्को मान्ने।
त्यो पहिलादेखि चलिआएको थियो र अहिले भारतले यो जुन अहिले पछिल्लो जुन राजनीतिक नक्सा सार्वजनिक गर्यो त्यसमा त्यो कारणले मात्रै त्यहाँ थिएन, त्योभन्दा पहिलादेखि नै त्यहाँ विवाद थियो। 1999देखिमै पनि धेरै ठुलो चर्को विवाद त्यहाँ भएको थियो। त्यो विषयलाई लिएर कहाँनिर हो भन्ने कुरा 52-53 सालतिरै पनि धेरै विषयहरू मैले त्यतिखेरै पनि केही स्टोरीहरू केही साथीहरू त्यतिखेर पुग्नु भएको थियो, म त पुगेको छैन, त्यहाँ गएर लेखा स्टोरीहरू एडिट गरेको थिएँ त्यतिखेरै पनि, पहिलादेखि नै थियो। त्यस कारणले यो छिनोफानो नभइसकेको, छिनोफानो हुन बाँकी मुद्दा हो भारतसँग नेपालको। त्यो कुरालाई स्वीकार गर्न सङ्कोच मान्नु पर्दैन। खास गरी यो दुईटा सुस्ताको र कालापानीको केसमा छिनोफानो हुन बाँकी छ र हामी ढुक्क छौँ। हाम्रा ऐतिहासिक जे जस्ता भौगोलिक आधार प्रमाणहरू त्यो आधारमा महाकाली नदीमाथि लिम्पियाधुरासम्मै हो, त्यहीँबाट सुरु आएको जुन मूल धार छ, मूल भँगालो छ, त्यही नै महाकाली नदी हो भन्ने छ। अब भारतले अर्को कुनै त्यस्तो प्रमाण देखाएर अन्यथा प्रमाणित गर्न सक्यो भने त्यो अर्कै विषय होला, नभएदेखि अहिलेसम्म। तर अब यो विवाद किन रहिराखेको छ भन्ने जुन तपाईँको पाटो छ त्यो पाटोमा चाहिँ हेर्नुहोस्, कुरो चाहिँ पानी नै हो। पानी भनेको स्रोत हो। त्यो स्रोतको लागि खास गरी शक्तिशाली मुलुकहरूले अब साना मुलुकहरूलाई प्राय कर्नर गर्ने, अलिकति छेउ लाउने र साना मुलुकहरू चुक्ने, आफैमा पनि फेरि त्यति दूरदृष्टि राख्न नसक्ने अवस्था चाहिँ रहन्छ। तपाईँलाई म एउटा अलिकति चाखलाग्दो प्रसङ्ग के सुनाइदिन्छु भने महाकाली सन्धि हुने बित्तिकै हाम्रा नेताहरूले थुप्रैले खुबै सन्तुष्टि व्यक्त गर्नुभयो, त्यसका राम्रा पक्षहरू ठुलो कुराहरू गर्नुभयो। तर एउटा प्रश्न आइरहेको थियो, नेपालको प्री कन्जम्प्टिभ विधि, नेपालले महाकाली नदीबाट पहिलेदेखि प्रयोग गर्दै आइरहेको पानी चाहिँ यति क्युसेक, यति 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 क्युसेक, अब भोलिमा पञ्चेश्वर बाँध बनिसकेपछि अर्को बाँध बनेपछि यति यति क्युसेक पाउने नेपालले, अनि बाँकी पानी भारतको भनेर लेखेको थियो। मैले त्यो समाचार लेख्दाखेरि मलाई तुरुन्तै के भयो भने प्रश्न उठ्यो, जस्तो मैलाई उठ्यो, अरूलाई पनि थुप्रैलाई उठेको थियो, के ल नेपालको चाहिँ नेपालले यति पहिला यति प्रयोग गरिराखेको थियो, उसको प्रि कन्जम्टिभ युज पहिलेदेखि उपयोग गरेको पानी यति हो भनिदिने, अनि भारतको चाहिँ कति हो त? भारतको पनि त भनिदिनु पऱ्यो नि। त्यसपछि पो पछि थपिने जुन पानी छ नि, ठुलो रिजर्भयर बन्छ पञ्चेश्वरमा, त्यहाँबाट थपिने पानी आधा आधा गर्ने आधार त त्यहाँ हुने भयो नि त। तर भारतले कहिले पनि त्यो आफ्नो पानीको उपयोगको डाटा कहिल्यै पनि बाहिर डिस्क्लोज गर्दैन। महाकाली नदीबाट उसले कति पानी लगेको छ, कति पानी हिजो खपत गरेको थियो भन्ने कुरा त्यत्रो सन्धि हुँदाखेरि पनि चुहाएन। हेर्नुहोस्, हाम्रो मात्रै डाटा सार्वजनिक गर्थ्यो, नेपालकोले हिजो यति प्रयोग गरिराखेको हो, यति हो त्यो उसको प्रि कन्जम्टिभ युज भन्ने। र पछि गएर महाकाली सन्धि कार्यान्वयनको क्रममा यो गएको 20-22 वर्षदेखि कहीँ गएर कुरा अड्केको छ भने ठ्याक्कै टेक्निकल पोइन्ट त्यहीँनिर हो। नेपालले सोध्छ तिम्रो प्रि कन्जम्टिभ युज प्रयोग गरिरहेको पानी कहाँसम्म त? तिमी फरक्कासम्म पनि तिमी नै पानी प्रयोग गरिराखेका छौ, बङ्गलादेशको बोर्डरसम्म पनि सबैतिर, कहाँनिरसम्म त, कति तलसम्म जाने? अब यसरी कुरा गरिदिने बित्तिकै के भने भारतीयहरू त्यसमा केही बोल्दैन, हाम्रो यति हो भन्दैन। र यो जुनसुकै पनि शक्ति राष्ट्रहरूले यसै गर्छन्। चाइनाले पनि ब्रह्मपुत्र नदीमा कति पानी बगिरहेको छ, उसले त्यसबाट कति पानी लिएको छ कहीँ पनि भन्दैन, किनभने भोलि के पर्छ के पर्छ, भोलि बढी पानी लियो चाइनाले, हिजोभन्दा बढी लियो भन्छ कि गर्दैनन्।
भनेको उनीहरूले आफ्नो वास्तविक तथ्याङ्क सार्वजनिक गर्दैन।
र उनीहरू आफ्नो स्वार्थ सधैँभरि आफूभित्र पोको पारेर राख्छन्। अब महाकाली नदीको त्यहाँ तल पानीको प्रयोगको बारेमा, बगिरहेको पानीको प्रयोगको बारेमा त भारतले केही कुरा हामीलाई डिस्क्लोज गरेको छैन भने महाकाली नदीको उद्गम बिन्दुको बारेमा ऊ के के प्रमाण राखेर बस्या छ हो, के के कागज राखेर बस्या छ, हामीसँग के के कागज छन्, हाम्रा आफ्ना कागज हामीसँगै छन् कि छैनन् हो, काहीँ हाम्रा कागज पनि उतै पो पुगेका छन् कि जो कसै कसैले पत्र पत्रिकामा लेखेको बोलेको देख्छु म 2007 साल पछाडि नै त्यो जुन ऊ थियो हाम्रा सक्कली
उद्गम भनेको भारत स्वतन्त्र भएपछि हाम्रा कागज लगायो भन्ने हो कि
होइन, हाम्रा यहाँ भारतीयहरूले विभिन्न किसिमले हाम्रा कागजहरू त्यहाँ गए त्यसैमा चाहिँ भनेर लेखेको देख्छु। अब के गर्ने त, अब त्यही हो, हामीसँग प्रमाणिककै कमी छ कि अब त्यो विश्वास, प्रमाण, कागज हामीसँग यति छन्, हामीसँग यस्तो आधार छ भनेर हाम्रो नेतृत्वले नेपाली जनतालाई अझैसम्म दिलाउन सकेका छैन, एउटा कुरा। दोस्रो कुरा, भारतसँग गएर टेबुलमा गएर जतिसुकै कुरा गरे पनि सीमा विवाद हल गर्ने माध्यम भनेको चाहिँ टेबुल टकै हो। टेबुलमा गएर बसेर कुराकानी गरेरै छिनोफानो गर्नुपर्छ। लडाइँ गरेर सीमा निर्धारण गर्ने युग उहिल्यै सिद्धिएको हो। त्यो अब सीमाको लागि लडाइँ गर्ने होइन, त्यो तर्क गर्ने, प्रमाण पेश गर्ने जमाना हो अहिले हो। त्यसको लागि चाहिँ हाम्रो नेतृत्व जति सक्षम देखिनु पर्थ्यो, हाम्रो ब्युरोक्रेसी, हाम्रो कर्मचारी तन्त्र जति बलियो देखिनु पर्थ्यो, त्यति देखिन सकेका छैन। त्यसै कारणले बेला बेलामा अब भारतले अस्तिसम्म नक्सामा पारेको थिएन, विवाद त थियो, अब नक्सैमा पारिदियो, अब उसले त थप प्रमाण जुटाइसक्यो आफ्नो तर्फबाट। अब हामी यसलाई कसरी काउन्टर गर्छौँ? ठिक छ, अहिले देशव्यापी रूपमा जुन एक खालको चाहिँ नि आवाज उठेको छ, अब बुलन्द भएको छ, यसले एउटा सन्देश दिन्छ। तर यसलाई सरकारले, नेतृत्वले यो शक्तिलाई चाहिँ नि प्रयोग गर्न सक्नुपर्छ। ल जनता चाहिँ यसरी जागृत भएको छ, त्यस कारणले ढाँट सब गरेर हुँदैन भन्ने कुरा तर कहाँ भने वार्ताको टेबलमा त्यो शक्ति प्रकट हुन सक्नुपर्छ त्यसमा चाहिँ। तर अहिलेको विवादले अवसर दिएको छ नेपाललाई यो, किनभने भारतले यो विषय टुङ्ग्यौँ भनेर कहिले आउनेवाला छैन, किनभने महाकाली नदीको 99% पानी उसै कहाँ बगिराखेको छ, उसैले खपत गरिराखेको छ, त्यस कारणले ऊ आउँदैन। जानुपर्ने आउनुपर्ने हामी हो, इस्यु टुङ्ग्याउनु पर्ने हामीले हो, नेपालले हो।
भनेको महाकाली नदीको पानी बाँडफाँड भयो, आधा आधा भयो भने चाहिँ विवाद मिल्छ भन्ने कुरा आएको छ नि त।
अब त्यो मुखले होइन, व्यवहारमा त्यो गर्न सक्यो भनेदेखि त अहिलेको नेतृत्वलाई, त्यो यस्तो भन्ने नेतृत्वलाई सलाम गर्नुपर्छ।
कसरी?
किनभने महाकालीलाई हामीले सीमा नदी मानेका छौँ। सीमा नदी भन्ने बित्तिकै त्यो आधा हुन्छ।
जसलाई हामीले सीमा मान्छौँ भने दुई देशको सीमा नदीको बिचबाट जान्छ, बिच भनेको आधा हो। त आधा पानी हाम्रो अधिकार स्वीकार गर्छ भारतले भने हामीले त्योभन्दा बढी अपेक्षा राख्नु हुँदैन। र आधा पानीमा हाम्रो अधिकार कायम गराउँछ हाम्रो अहिलेको नेतृत्वले अथवा हाम्रो नेतृत्वले भने त्यो नेतृत्वलाई सलाम गर्नुपर्छ। त्यही हो राष्ट्रवादी काम, गर्नुपर्ने कामै त्यही हो। तर जनतालाई एउटा कुरा भनिदिएर अनि भारतीयको अगाडि गएर केही कुरै नगर्ने त्यो चाहिँ फेरि हुनु हुँदैन है। त्यस्तो चाहिँ फेरि खालि जनताको ताली खानको लागि एकछिन स्याबासी खानलाई मात्रै त्यसो भनिदिएर उता चाहिँ कुरा नगर्ने त्यो चाहिँ फेरि अलि बेइमानी हुन्छ।
त्यो आधा आधा पानीमा मात्रै मिलेर पुग्छ कि मुहान पनि यो?
होइन, पानी आधा मानेपछि त अनि मुहानसम्म आधा आधा हुँदै गएन त। पानी नै आधा मानिसकेपछि त मुहानसम्म त सिद्धान्त त त्यसैले प्रतिपादित गरिसक्यो त। तलदेखि आधा आधा पानीको सिद्धान्त भएपछि त माथि माथि चाहिँ उसको भूमिबाट आएको मात्रै पानी त हामीलाई किन दिन्थ्यो यदि उसको कुरा मानिदिने हो भनेदेखि त हो। मुहान चाहिँ उसकोमा मात्रै मानिदिने हो भने तल आधा पानी त दिँदैन होला नि हामीलाई। त तल आधा पानी स्वीकार गर्छ भने त त्यो त मुहानसम्मै जान्छ नि त आधा आधाको सिद्धान्त त
त्यही त, मुहान चाहिँ कुनलाई मान्ने भन्ने विवाद भयो भने चाहिँ
हो। त मुहानलाई कुनलाई मान्ने भन्ने कुरा चाहिँ आधार प्रमाण पक्का छन्। ती आधार प्रमाणले के कुरा प्रमाणित गर्छ, नेपालले अहिले जति दाबी गरेको छ त्योभन्दा बढी पाउनुपर्ने स्थिति छ कि, अथवा जति दाबी गरेको छ त्यसमा अलिकति त्याग गर्नुपर्ने छोड्नुपर्ने अवस्था छ कि होइन, भारतसँग कसरी जानुपर्छ त्यो चाहिँ आधार प्रमाणहरू टेबलमा राखेर त्यो सम्बन्धित विशेषज्ञले, प्राविधिकले र अधिकारीहरूले टुङ्गो गर्ने कुरा हो त्यो।
त्यो त महाकाली सन्धि हुँदै 6 महिना डिपिआर बनाउनु भने जस्तै होला नि फेरि अहिले पनि
अब त्यो त भइराखेको छ त्यो 50-60 वर्षदेखि त्यहाँको सीमा सम्बन्धी जुन हामीले त्यो पिलर गाडेर टुङ्ग्याउन जुन खोजेका थियौँ त्यसको अरू सबै ठाउँमा त त्यो समस्या छैन नि सीमाको होइन, जुन खोजेका थियौँ त्यो जुन भइराखेको छैन भनेपछि त्यहाँ केही समस्या छ भन्ने कुरालाई त हामीले पनि त स्वीकार त गर्नै पर्छ नि त।
स्वीकार गर्ने त्यतिकै छोडिदिनु त भएन नि फेरि।
छोड्न त हामीले छोडेर अहिलेको पुस्ताले छोडेर अहिलेको नेतृत्वले छोडेर मात्रै हुँदैन, छोड्दैन, अर्को पुस्ताले पनि उठाउँछ त्यो चाहिँ, र छोडिँदैन, छोड्ने कुरै होइन त्यो चाहिँ। त्यो छोड्ने कसैले छोड्छु भन्छ भने त्यो पलायन गर्छ, त्यसको ठाउँ लिन अर्को आइपुग्छ, त्यस कारणले त्यसरी जाँदैन त्यो पाटोमा। त्यति यो देशको इतिहास, देशको भूगोल, देशको अखण्डता भन्ने कुरा त्यति कमजोर कहाँ हुन्छ र? दुईटा नेताको लहरमा मात्रै बाँच्ने टिक्ने त्यतिमा हुँदैन नि, छोड्दैन। त्यसमा चाहिँ ती नेता जान्छन्, त्यसरी छोडिदिनेहरू पो जान्छन् त। ती त्यसरी छोडिदिने देशको अडान कसैले छोडिदियो भने त्यसलाई चाहिँ जनताले छोडिदिन्छ, देशले छोडिदिन्छ, तर आफ्नो अडान, आफ्नो भूमि, आफ्नो अखण्डता, आफ्नो अक्षुण्णता छोड्दैन।
समय दिनुभयो, धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।